निजामती सेवा ऐन 2049 को दफा 37 को 3 मा 2049 साल कार्तिक 21 गतेभन्दा अगाडि निजामती सेवामा बहाल रहेका कर्मचारीले 30 वर्ष सेवा गरिसकेपछि स्वइच्छाले अवकाश लिन सक्ने उल्लेख छ। यसरी 2049 साल कार्तिक 21 गतेभन्दा अघिदेखि निजामती सेवामा बहाल भई 58 वर्ष पूरा भएको कारणबाट स्वत अवकाश प्राप्त कर्मचारीको उमेर 60 वर्ष हुन जति बाँकी छ त्यो अवधि थप गरी निजको सेवा अवधि कायम गरिने उल्लेख छ। यही दफालाई टेकेर राईले अवकाश हुनुभन्दा 2 दिन अगाडि नै राजीनामा दिए। अवकाश हुनुभन्दा केही दिन अगाडि राजीनामा दिएका कारण राईको पेन्सनमा 3 देखि 4 हजार रुपियाँको बीचमा बढ्छ। निजामती सेवाको उपल्लो पद राजपत्राङ्कृत विशिष्ट श्रेणी अर्थात् सचिव समेतले केही रकम बढी आउने लोभ राख्दा कर्मचारी तन्त्रको मनोदशा चित्रण गर्ने जानकारहरू बताउँछन्। तर कतिपयले ऐनमै भएको व्यवस्थालाई टेकेर सुविधा लिनु स्वाभाविक हुने बताउँछन्।
नियमले भएको हुनाले पहिला हाम्रो निवृत्त हुने उमेरको हद 60 वर्ष थियो। यो जब 48 सालमा यो नयाँ नियम हामीले बनायौँ, त्यो 48 सालमा नियम बनाउँदाखेरि 58 कायम गरिएकाले अनि कतिपय मुद्दा पनि पर्यो। कतिले हामी त 60 वर्ष भनेर आएको हो, हाम्रो 2 वर्ष किन घट्यो भन्दाखेरि त्यो सरकारले सरलीकरणको लागि र कर्मचारीलाई मर्का नपरोस् भनेर यो नियम बनायो। यो नियम अन्तर्गत उसले सुविधा लिएर पहिला चाहिँ राजीनामा दिएको हो, यसलाई अन्यथा भन्न मिल्दैन।
अवकाशको केही समय अघि राईले झैँ सुविधा लिन खोजेका पूर्व सचिव महेन्द्र प्रसाद उपाध्याय र शङ्कर प्रसाद अधिकारीको राजीनामा भने सरकारले अस्वीकार गरेको थियो र उनीहरू नियमित अवकाशमा परेका थिए। पूर्व मुख्य सचिव डाक्टर विमल प्रसाद कोइराला ऐन अनुसार सुविधा लिनुलाई अन्यथा मान्न नहुने बताउँछन्।
पेन्सन बढ्ता आउँछ, त्यसैले दिनुभयो। अब सरकारले पूर्वाग्रह राख्यो, पहिले मधु रेग्मी, महेन्द्र उपाध्याय, शङ्कर अधिकारीहरूले पाएन, राजीनामा स्वीकृत भएन। अब अरूको भयो स्वीकृत, स्वीकृत हुनेहरूले बढ्ता पेन्सन पाउँछन् अनि पेन्सन पाउने लोभले 2 दिन 3 दिन एक हप्ता अगाडि राजीनामा दिन्छ।
सेवा सुविधा बढाउने खेलमा मात्र होइन, बढी सेवा सुविधा पाउँदा अन्यत्र क्षेत्रमा जागिर खान जाने चलन पनि छ। नेपाली ब्युरोक्रेसीको यो मनोदशाले मुलुककै पद्धति प्रस्ट्याउने कतिपयको भनाइ छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।